येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह, स्वागत भन्न चाहन्छु यहाँहरू सबैजनालाई। अनि फेरि पनि नयाँ दिनमा अनि प्रभुको नयाँ वचनलाई लिएर यहाँहरूको बिचमा आएको छु र यहाँहरूले गर्नुभएको साथ, सपोर्ट र मायाको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले धेरै माया गरिराख्नु भएको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको वचनको सेवकाईमा हामी अगाडि बढ्नेछौँ। अनि आज चाहिँ म यहाँहरूको बिचमा उत्पत्तिको पुस्तकमा रहेको एउटा विशेष घटना, विशेष गरिकन कयिनले कसलाई विवाह गरे भन्ने विषयबाट तपाईँहरूको बिचमा बोल्न गइराखेको छु। अनि मलाई एकजना सिस्टरले कमेन्ट पनि गर्नुभएको थियो। अनि उहाँको कमेन्ट सँगसँगै हामी सबैले बुझ्नुपर्ने कुरा भएको कारणले गर्दाखेरि मैले यो विषयमा थोरै केही कुराहरू यहाँहरूको बिचमा राख्ने कोसिस गर्दैछु। पवित्र आत्माले वचनहरू बुझ्नको लागि हामीले सहायता गर्नुहुनेछ। अनि साँच्चै नै हामीलाई परमेश्वरले जुन वचन दिनुभएको छ त्यो वचन चाहिँ हामी कतिपल्ट बुझ्न सक्दैनौँ। अनि पवित्र आत्माको सहायता र पवित्र आत्माको प्रेरणाद्वारा मात्रै हामी त्यो कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा तपाईँ पनि प्रार्थनासहित वचनमा रहनुहोला भन्दै अनि आज हामी उत्पत्ति 4 अध्यायको मैले केही खण्डहरूलाई लिएर आएको छु। अनि यहाँबाट हामीले हेर्ने प्रयास गर्नेछौँ के साँच्चै नै कयिनले चाहिँ कसलाई विवाह गरेका थिए भन्ने कुराहरू हामी हेर्नेछौँ है। यहाँनिर 2 पदलाई पढ्न चाहन्छु। उत्पत्ति 4 अध्यायको 2 पदमा, फेरि तिनले कयिनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कयिन चाहिँ भूमिको खेती किसानी गर्ने भए भनेर लेखिएको छ है। अनि फेरि तिनले भनेको मतलब चाहिँ कसले भन्दा आदम अनि हवाले चाहिँ है कयिन र हाबिललाई जन्म दिएको कुरा हामी पाउँदछौँ। अनि यहाँ कयिन र हाबिललाई हामीले विचार गर्छौँ भने चाहिँ उनीहरू मध्येमा एकजना चाहिँ गोठाला भएका छन् अनि अर्को चाहिँ खेती किसानी गर्ने भएका छन्। अनि हामीले यो कुरालाई अनुमान के लगाउन सक्छौँ भन्दा गोठाला बन्नको लागि चाहिँ उनीहरू चाहिँ एकदमै ठुलो उमेरको भइसकेको हुनुपर्दथ्यो हैन। एकदमै ठुलो व्यक्ति मात्रै जङ्गलमा गएर भेडा गोठालाहरू गर्न सक्ने। अनि अर्को चाहिँ कयिन चाहिँ यहाँनिर हामीले खेती किसानी गर्ने एउटा खेती किसानी काम गर्ने व्यक्ति भएको कुराहरू हामी पाउँदछौँ। अब यहाँबाट हामीले के कुरालाई चाहिँ पत्ता लगाउन सक्छौँ भन्दाखेरि उनीहरूको उमेर चाहिँ एकदमै ठुलो भइसकेको अवस्था, 20 22 22 25 वर्षको उमेरको भइसकेको भन्ने कुरा हामी अनुमान लगाउन सक्छौँ। अनि परमेश्वरको वचनलाई चाहिँ हामीले पढ्दै गर्दाखेरि चाहिँ एकैछिनमा त्यो घटनाहरू चाहिँ हुँदै गरेको कुराहरू हामीलाई जस्तो लाग्छ, तर वास्तवमा यो चाहिँ धेरै लामो समयको अन्तरालको कुराहरू हामीले बुझ्नुपर्छ। यहाँनिर पनि उनीहरू चाहिँ एउटा सानो बच्चाहरू नभएर उनीहरू चाहिँ ठुला व्यक्तिहरू भइसकेको अनि भेडा गोठाला गर्ने अनि खेती किसानी गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ है उनीहरू चाहिँ उमेरमा परिपक्वता भइसकेको व्यक्तिहरू हामीले पाउन सक्दछौँ। यहाँबाट हामीले के कुरालाई चाहिँ अनुमान लगाउन सक्छौँ भन्दा आदम अनि हव्वालाई चाहिँ विशेष गरिकन आदमलाई परमेश्वरले चाहिँ फल्दै फुल्दै अनि वृद्धि हुँदै जानको लागि, त्यसको मतलब चाहिँ के हो भन्दा सन्तानहरू उत्पन्न गर्नको लागि चाहिँ परमेश्वरले आशिष दिनुभएको थियो। अनि हामीले के कुरालाई चाहिँ थाहा गर्न सक्छौँ भन्दा यो दुईजना व्यक्ति बाहेक पनि अन्य उनका बुबा आमाले अर्थात् आदम र हव्वाले चाहिँ अन्य नानीहरू पनि अन्य बच्चाहरू पनि पाइसकेको हुन सक्ने हामी यहाँ अनुमान लगाउन सक्छौँ। किन भन्दा योभन्दा तल जब हामी प्रभुको वचनलाई हेर्दै जान्छौँ भने चाहिँ त्यो कुराले एकदमै स्पष्ट देखाइदिँदछ। त्यस कारणले गर्दा तपाईँ भिडियोको अन्त्यसम्म रहनुहोला। यहाँ कसलाई कयिनले चाहिँ विवाह गरेको हुनसक्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्दछौँ है। अनि यहाँनिर हामीले यो कुरालाई चाहिँ हेर्न सक्यौँ कि उनीहरूको उमेर ठुलो भइसकेको र उनीहरू जन्मिसकेपछि अरू उनका भाइ बहिनीहरू पनि जन्मिसकेको अवस्था थियो भन्ने कुरा हामी पाउँदछौँ। किन भन्दाखेरि बाइबलमा चाहिँ सबै कुराहरू चाहिँ डिटेलमा हामी पाउँदैनौँ, सबै कुराहरू चाहिँ स्पष्ट रूपमा हामी पाउँदैनौँ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुरोलाई बुझ्नुपर्छ कि सर्टकटमा बुझाउनको लागि चाहिँ यहाँनिर चाहिँ कयिन र हाबिलको मात्रै कुरा नामहरू जोडिएको छ है। कयिन र हाबिलको नामहरू जोडिएको छ। यसको मतलब यो दुईजना मात्रै बच्चा थियो भन्ने कुरा हामीले बुझ्न हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर प्रभुको वचनबाट हामी बुझ्न सक्दछौँ। अनि 8 पदले भन्छ, उत्पत्ति 4:8ले, कयिनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा गए तब कयिनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। किन चाहिँ मारे भन्दाखेरि हामीलाई थाहा छ कि उनको भेटी चाहिँ परमप्रभु परमेश्वरले ग्रहण नगर्नुभएको त्यो रिसको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ उसले मारेको कुराहरू हामी पाउँदछौँ है। त्यसै गरिकन 12 पदमा हामी हेर्छौँ, यहाँ लेखिएको छ, तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन, तँ पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस् भनेर चाहिँ त्यो श्रापको कुराहरू चाहिँ परमेश्वरबाट आएको कुरा उनको जीवनमा, कयिनको जीवनमा उसले गरेको पापको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ बिना चैनको डुलुवा पृथ्वीमा भएर हिँड्ने व्यक्ति हुनेछ भनेर परमेश्वरले भन्नुभयो। अनि 14 पदमा हामीले हेर्छौँ भने कयिनले के भन्दैछ, हेर्नुहोस् आज तपाईँले मलाई, परमेश्वरलाई भन्दैछ उसले कि यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ, म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ भनेर भनेको छ। अब यहाँ तपाईँ र मैले के कुरा बुझ्न सक्छौँ भन्दा यसको अर्थ चाहिँ के हुँदैछ, के कुरा चाहिँ हामी बुझ्न सक्छौँ भन्दा पृथ्वीमा अरू मानिसहरू पनि बढिसकेको अवस्था छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। मैले अघि पनि भने है, कयिन र हाबिल बाहेक अन्य मानिसहरू पनि जन्मिसकेका थिए, तर परमेश्वरलाई चाहिँ बुझाउनको लागि कयिन र हाबिलको मात्रै कुरा लिएको छ। कारण धर्मशास्त्रमा सबै कुराहरू डिटेलमा लेख्ने हो भने चाहिँ धर्मशास्त्रलाई पढ्न हामीलाई एकदमै गाह्रो कठिन हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले सर्टकटमा तपाईँ र मलाई बुझाउनको लागि चाहिँ कयिन र हाबिललाई चाहिँ लिएको कुराहरू हामी पाउँदछौँ। उनीहरूको बिचमा भएको घटनाहरू चाहिँ तपाईँ र मेरो बिचमा राखिदिएको हामीले त्यो कुरालाई चाहिँ बुझ्नु पर्दछ। र विशेष गरिकन यहाँनिर उनले के भन्दैछ भन्दा, कयिनले के भन्दैछ भन्दा, म चाहिँ बिना चैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ भनेर भनेको छ। हेर्नुहोस् है, यसको अर्थ चाहिँ के त भन्दा पृथ्वीमा चाहिँ मानिसहरू चाहिँ बढिसकेको अवस्था छ। 16 पदले यसरी भन्छ, तब कयिन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे भनेको छ। अदन उनीहरू जहाँ बसेका थिए त्यहाँबाट निस्केर उनीहरू चाहिँ कहाँ गए भन्दा नोद, उनी चाहिँ है कयिन चाहिँ नोद भन्ने देशमा बस्न लागेको कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् है, देश भन्ने बित्तिकै त्यहाँनिर चाहिँ मान्छेको बसोबास हुनुपर्छ है। हामीले यहाँबाट पनि त्यो कुरालाई देख्न सक्दछौँ। यस कारणले गर्दाखेरि तपाईँ र मैले अब स्पष्ट रूपमा हामी थाहा गर्न सक्छौँ कि आदम र हव्वाबाट जन्मेका छोराछोरीहरू मध्येमा पनि एउटा छोरीलाई उसको भतिजी हुनसक्छ, उसको नातिनी हुनसक्छ, उसको फुपू हुनसक्छ, उसको कोही पनि स्त्री हुनसक्छ, उसको आफ्नै खानदानबाट हुन होइन सन्तानबाट, आदम र हव्वाबाट जन्मेका सन्तानबाट नै उसले चाहिँ विवाह गरेको हो भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ है। किनभनेदेखि त्यो समयमा चाहिँ परमेश्वरले नजिकको नातेदारसँग आफ्नै बहिनीसँग विवाह नगर्नु भन्ने खालको कुराहरू उहाँले चाहिँ भन्नुभएको थिएन। त्यो नियमहरू चाहिँ पृथ्वीमा संसारमा आइसकेको थिएन। त्यस कारणले गर्दाखेरि अहिले फेरि हामीलाई कतिलाई प्रश्न आउन सक्ला कि आफ्नै बहिनीसँग पनि विवाह गर्न मिल्छ र, आफ्नै फुपूसँग पनि विवाह गर्न मिल्छ र, आफ्नै दिदीहरूसँग पनि अथवा आफ्नै नजिकको नातेदारसँग पनि त्यसरी विवाह गर्न मिल्छ र भन्ने कतिजनाको हाम्रो प्रश्न हुन्छ। तर त्यति बेला त्यो समयमा चाहिँ परमेश्वरले त्यो नियमहरू चाहिँ व्यवस्थाहरू चाहिँ दिइसक्नु भएको थिएन है। त्यो कारणले गर्दाखेरि त्यो समयमा त्यसरी विवाह गर्दाखेरि चाहिँ पाप हुँदैन थियो, कुनै पनि गलत काम हुँदैन थियो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। उत्पत्ति 5:4 पदलाई एकचोटि यहाँको बिचमा म पढ्नेछु। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। हेर्नुहोस् है, 800 सम्मको हुँदै गर्दाखेरि पनि 800 वर्षसम्मको आदमको उमेर हुँदै गर्दाखेरि पनि अरू छोराछोरीहरू जन्मे भनेर भनेको, यति साह्रो 800 वर्षको हुँदै गर्दाखेरि त जन्मेको थियो भन्दाखेरि त्योभन्दा अगाडि त झन् कति धेरै जन्मेको होला। तर बाइबलमा त्यो सबै डिटेलहरू हामी पाउँदैनौँ। यस कारणले गर्दाखेरि हामीले सिधा रूपमा चाहिँ के कुरालाई चाहिँ अनुमान लगाउन सक्छौँ भन्दा धर्मशास्त्र प्रभुको वचन अनुसार त्यहाँ धेरै मानिसहरू बढिसकेका थिए, त्यहाँ एउटा देशको विकास भइसकेको थियो, त्यहाँ मानिसहरू धेरै प्रशस्तै भएको कारणले गर्दाखेरि त्यो मानिसको भिडबाट चाहिँ कुनै एकजना स्त्रीलाई चाहिँ कयिनले विवाह गरेको कुराहरू भनेर हामी पत्ता लगाउन सक्छौँ। प्रभुलाई धन्यवाद भएको होस्। मलाई विश्वास छ कि तपाईँले केही कुरा आजको दिनमा तपाईँले बुझ्नुभयो है। आज हामी छक्क पर्नु पर्दैन यो कुराहरूलाई, किनभने प्रभुको वचनले हामीलाई भन्छ, प्रभुको पवित्र धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो। अनि यो वचन झुटो छैन, यो वचनमा जे छ सत्य छ। तर तपाईँ र मैले पढ्दै जाँदाखेरि कतिवटा कुराहरू बुझ्न गाह्रो हुन्छ। त्यति बेला तपाईँ र मैले अरू मानिसहरूलाई सहायताको लागि होइन, बुझ्नको लागि हाम्रा अगुवाहरूलाई हामीले सोध्नु पर्यो, हाम्रा पास्टरहरूलाई, लिडरहरूलाई हामीले सोध्नुपर्छ। त्यसै गरिकन पवित्र आत्मासँग पनि हामीले सोध्नुपर्छ, प्रार्थनामा हामी बस्नुपर्छ। अनि प्रशस्तै गरिकन तपाईँ र मैले प्रभुको धर्मशास्त्रलाई अध्ययन गर्नुपर्दछ। जति धेरै तपाईँ र मैले प्रार्थना गर्छौँ, जति धेरै प्रभुको धर्मशास्त्रलाई अध्ययन गर्छौँ, पाठ गर्छौँ, मनन गर्छौँ, अनि त्यहाँबाट पवित्र आत्माले हामीलाई बुझाउनुहुन्छ र मण्डलीमा तपाईँ र मलाई सिकाउनको लागि अगुवा, पास्टर, एल्डर, डिकनहरू प्रभुले राखिदिनु भएको छ। पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। त्यस कारणले गर्दा प्रभुको वचनको रहस्यका कुराहरू बुझ्नको लागि चाहिँ निरन्तर तपाईँ यसरी नै अगाडि बढ्दै जानुहोस्। मलाई आशा छ, मलाई विश्वास छ कि आजको वचनबाट तपाईँले केही कुराहरू बुझ्नुभयो भनिकन म आशा विश्वास गर्दछु। म भिडियोलाई यतिकै राख्न चाहन्छु। प्रभुले तपाईँहरू सबैजनालाई आशिष देऊन्। अनि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँलाई मन पर्यो भने, भिडियोबाट तपाईँ आशिषित हुनुभयो भने तपाईँले अरूलाई पनि सेयर गर्न नभुल्नुहोला भन्दै सबैजनालाई जय मसीह।